अनिल दाई नमस्कार।
धन्यवाद तपाईँलाई।
हिजो नेकपाका अध्यक्ष पुष्पकमल दाहालमाथि जुम्लाका 22 वर्षीय युवाले जुत्ता प्रहार गरे। उनको आक्रोशपूर्ण कार्यलाई यहाँले कसरी लिनु भएको छ? यो स्वाभाविक हो अथवा उनले गल्ती गरे?
धन्यवाद तपाईँलाई। यस्तो एउटा चाहिँ राष्ट्रिय स्तरको एउटा नेतालाई कसैले त्यस्तो चाहिँ दुर्व्यवहार गर्नु त्यो स्वभावतः त्यसलाई राम्रो हो भन्न सकिँदैन। तर त्यसको अन्तर्यमा पीडा त भयानक छ नि।
अच्छा,
उनको पितालाई माओवादी युद्धको बेलामा चाहिँ राज्य पक्षले मारेको छ। उसले त पिता खोज्छ नि, या त परिवर्तन खोज्छ या त पिता खोज्छ।
हो।
उसले परिवर्तन पनि पाउँदैन अनि पिता पनि नपाएपछि त त्यो हदसम्म पुग्ने भयो नि त। अब यो चाहिँ मेरो विचारमा यो कास्टिङ हो जस्तो लाग्छ नेताहरूलाई। किनभने नेपालका नेताहरूले नेपाली जनताको जीवन र नेपाली हाम्रो चाहिँ यो राष्ट्रको चाहिँ भविष्यसँग खेलवाड गर्नुभएको छ उहाँहरूले। त्यो कारणले गर्दाखेरि यो एउटा आक्रोशको एउटा अभिव्यक्ति मात्रै हो। यो हिंसामा, हतियारबद्ध हिंसामा चाहिँ प्रकट हुने खतरा छ। मैले चाहिँ त्यो देखिरहेको छु। किनभने उहाँहरूले जुन कुरा हिजो भनेर त्यो युद्ध हाँक्नुभयो त त्यो कुरा त पूर्ति भएन नि त। त नेपाली जनता त अहिले त्यो आजभन्दा 50-100 वर्ष अगाडिको मानसिकता बोकेर त बाँचेको छैन।
छैन।
जनताले त परिवर्तन खोज्छ नि। कसैले पनि यो कुरा गरौँ, यो यसले चाहिँ मुलुकको हित हुन्छ, जनताको हित हुन्छ भन्यो भने जनता त्यसको पछि लाग्छ। अहिले पनि लागिरहेछ नि।
हजुर।
त्यसले गरेन भने त हान्छ नि त फेरि। अब यो चाहिँ के हो भने नेताहरूले गर्नुभएको बेइमानीको एउटा उपज हो। हेर्दा चाहिँ त्यो चाहिँ राम्रो भन्न सकिँदैन, तर यो हिंसामा चाहिँ परिणत हुन सक्छ, त्यो देखिन्छ।
भनेपछि प्रचण्डले विगतमा जनयुद्ध गर्दाखेरि जे जे बाचाहरू गर्नुभयो, देशमा यस्तो यस्तो परिवर्तन हुन्छ भनेर जे सपना देखाउनु भएको थियो त्यो सपना देखाउन सक्नु भएन, धोका दिनुभयो, त्यसको परिणाम चाहिँ युवाहरू उत्तेजित भएर आक्रमणमा उत्रिए भनेर बुझ्दा हुन्छ।
त्यो त हामीले 2-3 वर्ष पहिला चाहिँ पदम कुँवर भन्नेले भृकुटी मण्डपमै झापडै हाने नि त।
हो, झापडै हाने।
त त्यहाँबाट त सिक्नुपर्ने हो नि त। नेता हुने, यति ठुलो क्रान्तिको चाहिँ नेतृत्व गरेर पनि आउने, जनतालाई र नेपाली जनताका छोराछोरीहरूलाई चाहिँ युद्धमा सहभागी गराउने, अनि आफू चाहिँ सत्तामा पुगिसकेपछि अनि त्यो त्यति बेला भनिएका कुराहरू पुरा नगर्ने, कसैका बाउ मराइदिने, कसैका भाइ मराइदिने, कसैका श्रीमती मराइदिने भएपछि अनि त्यो त आक्रोश व्यक्त हुन्छ नि। यदि मेरो परिवारबाट है, मेरो परिवारबाट माओवादी युद्धमा लागेर कोही मारिएको थियो भने अथवा माओवादी राज्यको पक्षमा लागेर माओवादीको नामबाट मेरो परिवारभित्र कसैलाई मारिएको थियो भने त्यसको हिसाब किताब त म अर्कै ढङ्गले गर्थेँ नि।
अच्छा।
त्यो मैले मेरो परिवारबाट त्यो त्यस्तो भोग्न नपरेको हुनाले त पीडा त छ नि त मलाई।
अच्छा।
अरूले त भोगे नि त, मेरा नसनाता दाजुभाइ, मेरा छिमेकीहरू मारिएका छन्, त्यो पीडा त मलाई पनि छ नि।
हो, छ।
मैले परिवर्तनको त्यो युद्धमा म लागिनँ, तर परिवर्तन भएपछि त त्यसको स्वाद मैले पनि चाख्न पाउँथेँ नि। त परिवर्तन भएन।
अच्छा।
त्यसो भए हुनाले त्यो आक्रोशको चाहिँ अभिव्यक्ति हो। अब यो चाहिँ हिंसामा परिणत हुन सक्छ नेताहरू।
अब यो खतराबाट कसरी कम गर्ने?
अब यसको लागि चाहिँ नेताहरूसँग कुनै उपाय छ जस्तो मलाई लाग्दैन। किनभने योभन्दा अन्त कहाँ गएर गर्ने उहाँहरूले? सत्ता उहाँहरूको हातमा छ, शक्ति उहाँहरूको हातमा छ, राज्यको ढुकुटी उहाँहरूले चलाइराख्नु भएको छ, विदेशीहरूसँग चाहिँदो नचाहिँदो सम्बन्ध राखेर पैसा उहाँहरूले लिइराख्नु भएको छ, ट्रान्सपरेन्सी छैन, पारदर्शी हुनुहुन्न उहाँहरू। कहाँबाट कति पैसा लिनुहुन्छ, कसका लागि काम गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो कुरा त जनतालाई भन्नुहुन्न उहाँहरूले, होइन?
हजुर।
त्यसो भए हुनाले उहाँहरू पारदर्शी नभएको हुनाले र राज्य सत्तामा बसेर जनताका लागि विशेष गरी आफ्नो चाहिँ हिजो युद्धमा सहभागी भएका युवाहरूलाई समेत उहाँहरूले सन्तुष्ट बनाई राख्ने उहाँहरूसँग कुनै त्यस्तो खालको कार्यक्रम नभएको हुनाले अब उहाँहरूसँग विकल्प छैन।